नमस्कार। आज म तपाईँलाई नेपाली अक्षर, यो नेपाली छापा अक्षर हातले कसरी लेखिन्छ भनेर एउटा म देखाउँदैछु। यो मैले हाम्रो नेपालको राष्ट्रिय गाना यो सयौँ थुङ्गा फुलका हामी भन्ने चाहिँ यो एउटा यो स्कुलको एउटा बाल कक्षामा लेख्दैछु मैले। यसै सिलसिला यो भित्ते लेखन गरिरहेको अवस्थामा म तपाईँलाई एउटा नेपाली अक्षर लेख्न सिकाउँछु म है। त यो लेख्ने क्रममा यसको हुन्छ, यो चाहिँ यसलाई के Kantipur font भन्छ यो। त्यो हिमाली भन्ने नि यस्तै यस्तै हुन्छ, Kantipur भन्ने नि यस्तै हुन्छ, तर उस्तै उस्तै नै हुन्छ हेर्दाखेरि चाहिँ। तर फन्टको नाम चाहिँ खासै यो Kantipur अथवा हिमाली फन्टमा पर्छ यो। यो मैले अरू अरू पनि लेखेको छु, तपाईँलाई म देखाउँछु। English अक्षरहरू झन् म 10 मिनटमा complete सबै जस्तै नजान्ने मान्छेले पनि 10 मिनटमा सरर छापा English अक्षर लेख्ने चाहिँ त्यो म एउटा स्केलमै सिकाउँछु। यसको चाहिँ यो नेपालीको चाहिँ खास scale हुँदैन, यो चाहिँ free ह्यान्डमै हो, हातले लेख्ने हो अड्कल गरेर। English चाहिँ एउटा scale हुन्छ, त्यसको formula, त्यो formula अनुसारको नै म कुनै दिन देखाउँला तपाईँहरूलाई। आज चाहिँ म नेपाली अक्षर लेख्दैछु यहाँ। यस्तो यस्तो चुइएहरूको, यस्तो चुइए चाहिँ यो पछि मैले यसलाई finishing गर्छु। यस्तो यस्तो चुइए ठाउँ चाहिँ यो पछि मिलाउनु पर्छ यो। अहिले हाल चाहिँ यो चुइयो, तर यसलाई आत्तिनु पर्ने केही पनि छैन, शान्ति भयो। यो किनभने चाहिँ अलि कोही ठाउँ बुरुसले अलिक बाक्लो हान्यो भने त्यहाँ चुइन्छ कि, त्यसको लागि चाहिँ पछि finishing गर्दाखेरि यो धर्काहरू यो यस्तो चुइएको सबै मिलाउनु पर्छ यो।
हस् त, अहिले यति नै। यो video लामो हुने भएले अहिले यत्तिकै मैले रोकेँ है।